पशु स्वास्थ्यको प्रत्यक्ष सम्बन्ध मानव स्वास्थ्यसँग जोडिएको हुन्छ। तर काठमाडौँ उपत्यकाको अवस्थालाई हेर्ने हो भने पशु स्वास्थ्यका क्षेत्रमा खासै प्रभावकारी काम भएको देखिँदैन। पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीको भनाइ छ। आइतबार काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू तथा प्रतिनिधिहरूसँग पशु सेवा नियमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सचिव ओलीले यस्तो बताउनु भएको हो।
हाम्रो कर्मचारीहरू स्थानीय तहमा खटिनु भएको छ। अहिले सबै विषयगत मन्त्रालयको र यो मन्त्रालयको यहाँहरूले तुलना गर्नुभयो भने सबभन्दा बढी स्थानीय तहमा खटिने कर्मचारीहरू हाम्रो पशुपन्छी विकास मन्त्रालयको हुन्छ। तैपनि जुन ढङ्गको रिपोर्टिङ विभाग हुँदै मन्त्रालयमा आउनुपर्ने हो, जुन हामीले गरिरहेका कामहरू हो, त्यसमा ब्रेक लागेको अवस्था छ र त्यसलाई सुचारू गर्नुपर्ने आवश्यकता पनि छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले पशुपन्छीजन्य उत्पादन र मानिसको निकट सम्बन्ध भएकाले उपत्यकाभित्रका सबै स्थानीय तहले समन्वयात्मक रूपमा काम गरी काठमाडौँलाई पशु वधशाला मुक्त क्षेत्र बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
उपत्यकाभित्र चाहिँ उपत्यकालाई चाहिँ वधशाला मुक्त उपत्यका बनाऊ भन्ने पनि एउटा कार्यक्रम महानगर प्रमुखज्यूको एजेन्डामा परेको कार्यक्रम चाहिँ हामीले एक दुई राउन्ड हामीले छलफल गऱ्यौँ। अब चाहिँ महानगर क्षेत्रभित्र मात्र होइन कि काठमाडौँ उपत्यकाभित्र नै अब चाहिँ वधशालाहरूलाई चाहिँ नियन्त्रण गर्ने अथवा त्यसलाई उन्मूलन गर्ने हिसाबले जानुपर्छ। अब सुरुमा कसरी जाने, एकैचोटि अब सबै खालको पशु वधशाला त सम्भव चाहिँ हुँदैन, स्टेज वाइज त्यो त्यसरी जाने के गर्ने भन्ने विषय पनि एकचोटि हामीले छलफल गरेका छौँ। वास्तवमा यसमा अलिकति हामी बढी अझै यसलाई थप छलफल गरेर यसलाई इम्प्लिमेन्ट लानुपर्छ भन्ने महसुस महानगरपालिकाले गरिरहेछ।
अन्तर्क्रियामा नेपालमा पशुपन्छीबाट मानवमा सर्न सक्ने रोगको जोखिमका बारे प्रस्तुति समेत राखिएको थियो।
गाई भैँसी पालन, डेरी, कुखुरा पालन सबैको सबैभन्दा अहिलेको चर्चित र एउटा आमूल रूपमा आर्थिक परिवर्तन गर्न सकेको क्षेत्र। त्यसै गरी बङ्गुर पालन, बाख्रा पालन, यिनीहरू एउटा परम्परागत व्यवसायको रूपमा नभएर अब एउटा राष्ट्रिय उद्योगको रूपमा स्थापित भएका छन्। यिनलाई हामी अब व्यवसाय नभएर उद्योगकै रूपमा लिन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ।
कार्यक्रममा प्रस्तुत प्रतिवेदनमाथि सहभागीहरूले धारणा राख्नु भएको थियो।
र अहिलेको सन्दर्भमा पशु सेवा कार्यक्रमलाई कसरी चाहिँ प्रभावकारी रूपमा लान सकिन्छ, नियमनका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यो कार्यक्रमलाई वास्तवमा भन्दाखेरि 753वटै निकायको प्रतिनिधित्व हुने गरेर यसलाई सञ्चालन गर्नुपर्छ।
भटमास र मकै हाम्रो पशुपन्छीमा 6 अरबभन्दा बढीको चाहिँ देशमा आयात भइरहेको अवस्थामा त्यो उत्पादन कृषिको सेक्टरले बढाउने मन्त्रालय हाम्रो नै जिम्मेवारी भएको हुनाले त्यसलाई बढाउने र यसलाई कटौती गर्दै आएर 3 वर्ष 5 वर्षमा पूर्ण रूपमा चाहिँ यी कुराहरूलाई चाहिँ आयात नगर्ने त्यो हिसाबले चाहिँ हाम्रो कार्यक्रम बनाउने चाहिँ हामीले अहिले प्रारम्भिक सोचको रूपमा लिइरहेको छौँ।
ललितपुरमा पनि हेर्ने हो भने धेरै क्षेत्र चाहिँ कृषिकै क्षेत्र छ। कृषि पशुपालन तल्लो क्षेत्र, माथि अलिकति सहरी क्षेत्र मात्रै हो। अब त्यहाँ चाहिँ हाम्रो अहिले उहाँहरूले जे एज it is कार्यक्रम पहिले थियो त्यही गरेका छौँ र आगामी कार्यक्रममा चाहिँ अब यहाँ मन्त्रालयले कस्तो गाइडलाइन्स यहाँहरूले बनाएर पठाउनुहुन्छ र स्थानीय नेतृत्वले कस्तो महसुस गर्छ त्यस बिचमा लगेर हामीले यसलाई सक्रियतापूर्वक अगाडि बढाउने प्रयत्न गर्छौँ।
खाद्य सुरक्षाको प्रमुख आधार पशुपन्छीजन्य उत्पादन हो। मानिसलाई लाग्ने 80% रोगहरू समेत पशु तथा पशुपन्छीजन्य उत्पादनबाटै सर्ने हुनाले पशु स्वस्थ हुनु आवश्यक छ। तसर्थ मानवलाई स्वस्थ राख्न पशु स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने अन्तर्क्रियाको निष्कर्ष।